हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको एप्लिकेसन अफ डेरिभेटिभ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी एप्लिकेसन अफ डेरिभेटिभको एक्जाम्पल सल्भ गर्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ भन्दाखेरि find two numbers whose sum is 10 and sum of whose square is minimum भनेको छ। भनेपछि हेरौँ त हामीलाई के पत्ता लगाउनु पर्यो त, दुईवटा यस्तो नम्बर जुनलाई जोड्दाखेरि चाहिँ 10 हुन्छ अरे, जुनलाई स्क्वायर गरेर जोड्दाखेरि त्यसको समेसन चाहिँ के हुन्छ त मिनिमम आउनु पर्यो अरे। भनेपछि त्यस्तो दुईवटा नम्बरलाई हामीले के मानौँ त, let the two number be x and y. X plus y equal to भनेपछि कति हुनुभयो त 10 हुनुभयो। यो हामीलाई गिभन कन्डिसन भयो। Y equals to 10 minus x हुनुभयो। यसलाई हामी इक्वेसन नम्बर के भनौँ त 1 भनौँ। भनेपछि अब हेरौँ के मानौँ त भन्दाखेरि let the sum of square of x and y be S. हामीले यस केलाई मानौँ त, यक्स र वाइलाई स्क्वायर गरेर जोड्दाखेरि जे सम आउँछ त्यसलाई यस मानौँ। भनेपछि S equals to x square plus y square हुन्छ। अब हाम्रो यहाँनिर अब्जेक्टिभ के हो त भन्दाखेरि यसलाई मिनिमाइज गर्ने। भनेपछि equals to x square plus y भनेको के छ त हामीसँग माथिबाट 10 माइनस यक्स छ, त्यसको होल स्क्वायर। भनेपछि equals to x square plus यसलाई ब्रेक गऱ्यो भने के हुन्छ त 10 को square 100 minus 2 into 10 into x plus x square upon हेरौँ त x square plus x square कति हुन्छ त 2 यक्स स्क्वायर हुन्छ प्लस 100 माइनस 20 यक्स हुन्छ। यो भनेको के हो त यस हो। अब हेरौँ त यसलाई हामीले म्याक्सिमाइज अथवा मिनिमाइज गर्ने भएपछि के गर्नुपर्छ त, यसको स्टेसनरी पोइन्ट पत्ता लगाउनलाई पहिला डेरिभेटिभ गर्नुपर्छ। भनेपछि ds by dx equals to 2 times x स्क्वायरको derivative 2x हुन्छ प्लस 100को डेरिभेटिभ 0, त्यसै गरी माइनस 20 टाइम्स यक्सको डेरिभेटिभ 1। भनेपछि हेरौँ त ds by dx equals to के आयो त, हामीले 4 कमन लिने हो भने यक्स माइनस 5 आयो। अब यसैलाई हामीले फेरि डेरिभेटिभ गऱ्यौँ भने d square S by dx square equals to के आउँछ त हेरौँ त 4 मात्र आउँछ, किनकि 4x minus 20 हो, 4x को डेरिभेटिभ 4, 20 को डेरिभेटिभ 0। भनेपछि यो भनेको के भयो त ग्रेटर देन 0 भयो। भनेपछि therefore S is always minimum at stationary point. Stationary पोइन्टहरूमा यसको भ्यालु जहिले पनि के हुन्छ त मिनिमम हुन्छ। अब स्टेसनरी पोइन्ट पत्ता लगाउनु पर्यो। For stationary point ds by dx equals to के हुन्छ त 0 हुन्छ। भनेपछि 4 times x minus 5 equals to 0। यसबाट यक्स इक्वल्स टु के आयो त 5 आयो। भनेपछि हाम्रो stationary point x equals to 5 हुँदो रहेछ। अब यसबाट why equals to के आउँछ त 10 माइनस 5 इक्वल्स टु 5 आउँछ। भनेपछि दुईवटा नम्बरको भ्यालु हाम्रो के रहेछ त यक्स र वाइ रहेछ। Therefore the two numbers are 5 and 5 and sum of their squares is, दुईवटा नम्बरलाई स्क्वायर गरेर जोड्यो भने के हुन्छ 5 square plus 5 square equals to 25 plus 25 भनेको 50। यो चाहिँ हाम्रो एन्सर हुन्छ। भनेपछि अब हेरौँ यसबाट हामीले के बुझ्नुपर्छ त भन्दाखेरि हेरौँ त हामीलाई सुरुमा दुईवटा नम्बर जोड्दाखेरि 10 दिएको थियो। भनेपछि जहिले पनि जतिसुकै नम्बर दिए पनि त्यसको हामीले समेसन चाहिँ के हुन्छ त स्क्वायर गरेर समेसन गर्दाखेरि मिनिमम भ्यालु निकाल्नुपर्छ भने त्यो दुईवटा नम्बरहरू चाहिँ के हुन्छ त यसको जहिले पनि हाफ हुन्छ, 5 5। 20 दिएको थियो भने के हुन्थ्यो 10 10 हुन्थ्यो। यो प्याटर्न चाहिँ जहिले पनि यिनीहरूले के गर्छ त फलो गर्छ भनेर बुझिरहनुपर्छ। यसरी हामीलाई एन्सर चेक गर्न सजिलो हुन्छ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी यस्तै इक्जाम्पल लिएर आउँछौँ। See you the next video.